ल सुरु गरौँ है। ल सबैजनालाई नमस्कार। एसईई पाठशाला अनलाइन लर्निङ प्लेटफर्ममा जोडिनु भएका सबै भाइ बहिनीहरूलाई मेरो नमस्कार छ है। ल अब हामी सुरु गरौँ। हामी पढ्दैछौँ अहिले अर्थमेटिक प्रोग्रेसन। हामी अहिले पढ्दैछौँ एपी अर्थमेटिक प्रोग्रेसन र अर्थमेटिक प्रोग्रेसनमा जम्मा हामीले क्लास 10मा पढ्नुपर्ने दुईटा मात्रै हो, एउटा अर्थमेटिक मिन र अर्को सम अफ अर्थमेटिक प्रोग्रेसन भनेर दुईटा मात्रै पढ्नुपर्छ है। तर हामीले के के पढ्यौँ त, 9मा एउटा जुन हुन्छ नि general term of arithmetic mean, त्यसलाई पनि हामी सँगै लिएर यही क्लास 10मै पढ्यौँ। भनेपछि हामी अर्थमेटिक मिन पढ्दैछौँ र अर्थमेटिक मिनमा हामीले general term of arithmetic mean पढिसक्यौँ र general term of arithmetic progression पनि पढिसक्यौँ, अर्थमेटिक मिन पनि हामीले पढिसक्यौँ। र आज हाम्रो यो अर्थमेटिक मिनको लास्ट टपिक जुन छ नि त्यो के हो त भनौँ त, सम अफ के हो त अर्थमेटिक प्रोग्रेसन। र प्रोग्रेसन भनेको के हो तपाईहरुलाई मजाले थाहा छ। सिक्वेन्स छ भने पनि त्यो प्रोग्रेसन हो, सिरिज छ भने पनि त्यो के हो त प्रोग्रेसन हो। र आज हामी कुरा खासमा के को गर्छौँ त, सम अफ अर्थमेटिक प्रोग्रेसनको कुरा। यो सम भनेको जोडवालाहरू, हामी सेपरेटवालाहरू पढ्यौँ, पहिलो र लास्टको बिचवालाहरू पनि पढ्यौँ। र आज खासमा हामीले के को कुरा गर्ने हो त, समको कुरा गर्ने हो। जुन सिक्वेन्सहरू हुन्छ नि, 10वटा टर्मलाई जोड्दा कति हुन्छ, 15वटा टर्मलाई जोड्दा कति हुन्छ, 20वटा टर्मलाई जोड्दा कति हुन्छ हो भन्ने कुराहरू आज हामी के गर्छौँ त यो क्लासमा बुझ्छौँ र पढ्छौँ। यसमा थ्योरी धेरै केही छैन, म दुई तिनवटा कुरा बुझाउँछु, सिकाउँछु र त्यसपछि हामी क्वेसनतर्फ जान्छौँ। यसको दुईटा मात्रै सूत्र पढ्नुपर्ने हुन्छ है। जस्तै ल म एउटा इक्जाम्पल तपाईँहरूलाई यहाँ भन्छु है। एउटा इक्जाम्पल भनेपछि म एउटा यहाँ सिक्वेन्स लेखिरहेको छु, भनेपछि अर्थमेटिक सिक्वेन्स एउटा म लेखिरहेको छु, 2 4 6 8 10 12, अर्को के त 14 र 16। सुनौँ है सबैजनाले, यो बुझौँ कि यो एउटा अर्थमेटिक के हो त सिक्वेन्स हो। यो एउटा अर्थमेटिक सिक्वेन्स हो र यो अर्थमेटिक सिक्वेन्स हो भने यसमा हामीले पढ्नुपर्ने कुरा कतिवटा हुन्छ त, तिनवटा। दुईटा हामीले पढिसक्यौँ। र यहाँ हेरौँ है, आज हामी के को कुरा गर्दैछौँ त, सम अफ अर्थमेटिक प्रोग्रेसनको कुरा हामी आज गर्दैछौँ। अब हेरौँ सम अफ अर्थमेटिकमा जस्तै हामीले जेनरल टर्म पढ्दाखेरि जेनरल टर्मलाई कसले डिनोट गर्यो त, टिएनले डिनोट गर्यो, हो कि होइन? त्यस्तै हामी मिन पढ्दाखेरि, अर्थमेटिक मिन पढ्दाखेरि हामी अर्थमेटिक मिनलाई कसले डिनोट गर्यो त, अब जुन छ एमएनले डिनोट गर्यो, हो कि होइन? जेनरल टर्म अफ अर्थमेटिक मिनलाई हामी एमएनले डिनोट गर्यो। त्यस्तै हामी समलाई हामी कुन लेटरले डिनोट गर्छौँ त, एसएनले डिनोट गर्छौँ है। भन्ने कुरा बुझौँ। समलाई हामी कसले डिनोट गर्छौँ त, एसएनले डिनोट गर्छौँ। जस्तो यो एउटा सिक्वेन्स हो र यसमा हामीले समको कुरा गर्दाखेरि यसमा हामीलाई यो जतिवटा टर्म छ सबैलाई जोड पनि भन्न सक्छ, अथवा त्यो नभनेर यो एउटा प्रोग्रेसनमा यस्तै प्रोग्रेसनमा 50औं टर्मसम्मको सम निकाल पनि भन्न सक्छ। भनेपछि त हामी एउटा एउटा जोडेर त बस्न सक्दैनौँ नि। हामी जोड्नको लागि त हामी जोड्ने ट्रिक, सूत्र, फर्मुलाबाट जान्छौँ। जस्तै मिन निकाल्ने हामी सूत्रहरू केही पढ्यौँ, जेनरल टर्महरूको केही सूत्रहरू पढ्यौँ, कमन डिफरेन्सको कुराहरू पढ्यौँ। त्यस्तै आज हामी यो समको कुराहरू पढ्छौँ। र सममा हामी यहाँ सुनौँ है, समलाई डिनोट गर्ने भनेपछि कसले हो त, एसएनले हो। अब जस्तै यहाँ सुनौँ, यदि हामीलाई सुरुको 5वटा टर्मलाई जोड्नु छ भने यो एस के भइहाल्छ त, 5 भइहाल्छ। यनको साटो कति आइहाल्छ त, 5 आइहाल्छ। जस्तै हामीलाई कुनै एउटा अर्थमेटिक प्रोग्रेसनको हामीलाई 20वटा टर्मलाई जोड्नु छ, सुनौँ है, 20वटा टर्मलाई जोड्नु छ भने हामी के लेख्छौँ त, यस 20 लेख्छौँ। त्यहाँ यनको भ्यालु कति भइहाल्छ त, 20 भइहाल्छ।
भनेपछि यसमा हामीले बुझ्नुपर्ने कुरा के हो त? हामी यसमा जुन पार्सियल सम अस्ति नै हामीले पढ्यौँ नि, पार्सियल सम भन्ने कुरा, र जुन समलाई एसएन ले डिनोट गरिन्छ हो, यही समको कुराहरू आज हामी के गर्छौँ त? पढ्छौँ। त यसमा मैले भन्न खोजेको कुनै सिक्वेन्स जुन हुन्छ नि, त्यो सिक्वेन्समा यति जस्तै यो 10वटा टर्मलाई जोड्दा कति हुन्छ, 20वटा टर्मलाई जोड्दा कति हुन्छ, 40वटा टर्मलाई जोड्दा कति हुन्छ, 50वटा टर्मलाई जोड्दा कति हुन्छ भन्ने कुरा आज हामी खासमा के को कुरा गर्छौँ त? जोडको कुरा गर्छौँ, समको कुरा गर्छौँ, सिक्वेन्सहरूलाई जोड्ने कुरा गर्छौँ। जोडेपछि त्यसको योगफल कति आउँछ, सम कति आउँछ भन्ने कुराहरू आज हामी गर्छौँ। ल हेरौँ, यो समको लागि हामीले दुईटा सूत्र मात्रै चाहिन्छ, त्यो लेखिहालौँ है सबैजनाले। यहाँ म लेखाइदिइरहेको छु। हेरौँ त, यो सम निकाल्नको लागि हामीलाई दुईटा सूत्र मात्रै चाहिन्छ अर्थमेटिकको लागि। त the sum of n terms of an AP having के त? First term A and last term के त? B is Sn is equal to हाम्रो फर्मुला के हुन्छ त? N by 2 times के त? A plus B formula भइहाल्छ। यो यदि तपाईहरुले क्लासमा पढ्नु भएको छ भने यो फर्मुलाहरू पढिसक्नु भएको छ है। दुईटा फर्मुला मात्रै छ। अर्को के त? The sum of n terms, the sum of n terms of an AP having के त? A first term A and common difference के त? D is यहाँ पनि Sn is equal to n by 2 big bracket 2a plus n minus 1 times के त? D। ल यो दुवै फर्मुला लेख्नुस् त सबैजनाले। सबैजनाले लेख्नुस् है, यो फर्मुला लेख्नुस् त। के छ त? कतिजना जोडिनु भएको छ त? ल आइसक्नु भएको छ है लगभग। ल यहाँ सुनौँ है, म यहाँ के बुझाउन खोजेँ भने हामीलाई समको लागि यो दुईटा फर्मुला मात्रै चाहिन्छ है। र दुईटा फर्मुला, यो कुन फर्मुला कतिखेर युज गर्ने त? यहाँ सुनौँ, कुनै सिक्वेन्सको यदि के दिएको छ, फर्स्ट टर्म दिएको छ, फर्स्ट टर्म दिएको छ र अर्को के दिएको छ त? लास्ट टर्म दिएको छ। कुनै सिक्वेन्सको हामीसँग फर्स्ट टर्म छ र लास्ट टर्म छ र त्यसको सम निकाल्नु भनेको छ, त्यसको 5वटा, 10वटा, 15वटा, 20वटा टर्मको सम निकाल्नु छ भने हामी यो फर्मुला लाउँछौँ। फर्मुला के त? एसएन is equal to के हो त? एन बाई 2 टाइम्स के त? A plus B by 2। अथवा यसलाई तपाईहरुले यति लेख्दा पनि हुन्छ है, n times A plus B होलको कति? 2 लेख्दा पनि हुन्छ। त्यस्तै यहाँ पनि n times big bracket 2a plus n minus 1 times d by 2 लेख्दा पनि हुन्छ है। ल अर्को यो 2 नम्बरको फर्मुला के छ भने जतिखेर हामीलाई फर्स्ट टर्म दिएको हुन्छ, सुनौँ है, दुईटा फर्मुला छ, दुवैको युज फरक तरिकाले हुन्छ। जतिखेर हामीलाई फर्स्ट टर्म दिएको छ र अर्को के त? लास्ट टर्म नभएर हामीसँग के छ त? कमन डिफरेन्स छ। सुनौँ है, जतिखेर फर्स्ट टर्म दिएको छ र लास्ट टर्म नभएर के दिएको छ त? कमन डिफरेन्स दिएको छ भने त्यतिखेर हामी कुनै सिक्वेन्सको कुनै पदको लिमिटेड टर्मको सम निकाल्नको लागि हामी के गर्छौँ त? यो फर्मुला युज गर्छौँ। ल के छ, लेखिसक्या हो सबैजनाले भनौँ त?
Yes, sir.
हजुर सर।
Yes, sir.
ल यो फर्मुलामा केही कन्फ्युजन छ त? भनौँ है, केही छ भने भनौँ।
छैन सर।
छैन है, यो सिम्पल फर्मुला हो।
र हामी यो अर्थमेटिकको लास्ट टपिकमा पनि छौँ है। ल, यो यही कुरा, यो सम अफ यही फर्मुला यहाँ लेखिएको। अब हामी के गरौँ त? यसमा केही त्यस्तो खासै हामीले थ्योरीहरू बुझिसकेको हो, डाइरेक्ट हामी क्वेसनमा जाँदा हुन्छ है। ल, यहाँ हेरौँ, 1 नम्बरमा हेरौँ है। 1 नम्बरमा कुरो के छ भने हेरौँ त, find the sum of the arithmetic series। कति त? यो एउटा अर्थमेटिक सिरिज हो र यसको हामीलाई के निकाल्नु भनेको छ त? सम निकाल्नु भनेको छ। भनेको कहाँदेखि? 5देखि सुरु भएको छ र 20 टर्म्स भनेको यो 1, 2, यहाँ तिनवटा टर्म मात्रै छ र यो डट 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 भनेको यो कतिसम्म छ, कतिसम्म छ। तर हामीले सम कतिवटा टर्मको सम निकाल्नु पर्यो त? 20वटा टर्मको हामीलाई के निकाल्नु भनेको छ त? सम निकाल्नु भनेको छ। त ल, एकजनाले भनौँ त, यहाँ यो केसमा हामी के कुन फर्मुला लगाउँछौँ त सम निकाल्नको लागि? हामीसँग त दुईटा Formula छ।
Sir, common difference. कमन डिफरेन्स वाला n Sn equal to n by 2 times 2n plus n minus 1 times
2a plus n minus 1 times d वाला लाउँछौँ। किनकि हेरौँ त, यसमा फर्स्ट टर्म छ कि छैन त? यसमा फर्स्ट टर्म छ र first term, second term, third छ भने हामी कमन टर्म पनि, कमन डिफरेन्स पनि निकाल्न सक्छौँ। तर यसमा हेरौँ त, यसमा हामीले हेर्दाखेरि हेरौँ त, यसमा हामीले हेर्दाखेरि यसमा लास्ट टर्म दिएको छ त?
छ।
छैन।
लास्ट टर्म कहाँ दिएको छ त?
लास्ट
हामीलाई के भनेको छ त?
छैन।
यो 5, 11, 17 गरेर यो 20वटा टर्मको सम निकाल्नु भनेको छ। यो 20 लास्ट टर्म होइन है, यो 20 2 20 टर्म्स भनेको यो एकटा, दुईटा, तिनटा भयो नि। अब 17 पछि आउला, त्यसपछि जाँदै जाँदै गर्दाखेरि यो 20वटा टर्मको हामीलाई सम निकाल्नु भनेको छ। त 20वटा टर्मको सम निकाल्नु भनेछ भने कसले के गर्न थालेको हो फेरि? सत्यम। ल, यहाँ हेरौँ है, 20वटा टर्मको हामीलाई सम निकाल्नु भनेछ। भनेपछि हेरौँ त, यसलाई हामीले सल्भ गर्नको लागि त हामी के गर्न सक्छौँ त? लु भनौँ त, यसलाई हामी सल्भ गर्नको लागि हामीले लेख्नु पर्ने कुराहरू लेखौँ। लेख्नु पर्ने कुरा के त? सबभन्दा पहिला हामी लेखौँ के त? सोल्युसन। सजिलो छ है, हामी सजिलोबाट बिस्तारै गाह्रोतिर छिर्छौँ। त्यसपछि हेरौँ त, अर्को के त? हेयर छ। हामीलाई एउटा सिक्वेन्स दिएको छ है। सिक्वेन्स दिएको छ भने के लेख्ने त? हामी एउटा लेखिदिउँ कि हामीसँग के छ, गिभेन सिक्वेन्स भन्दा पनि के लेखौँ त? अर्थमेटिक पनि लेखिदिउँ। गिभेन अर्थमेटिक सिक्वेन्स is कति छ त? सिक्वेन्स होइन, यो खासमा यहाँ प्लसमा दिएको छ भने यसलाई हामी के लेख्छौँ त? एकैछिन है, यसलाई म मेटेर राम्ररी नै लेखिदिएँ। ल हेरौँ त, गिभेन के त? हामी यो गिभेन के त? Arithmetic, given arithmetic series is, हेरौँ त हामीलाई जुन अर्थमेटिक सिरिज छ यो कति दिएको छ त? 5 प्लस के त? 11 प्लस के त छ? 17 प्लस के हो यो डट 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 छ है। यो डट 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 कतिसम्म छ त? टिएन सम्म छ। यो 20 हामीलाई निकाल्नु भनेको छ, 20 टर्मसम्म हामीलाई सम निकाल्नु भनेको छ। त सम निकाल्नको लागि हेरौँ त, यसमा हामीलाई के के दिएको छ त? फर्स्ट टर्म त दिएको छ। फर्स्ट टर्म ए कति छ त? 5 छ। र यहाँबाट हामी के निकाल्न सक्छौँ त? Common difference D भनेको हामी यहाँ कति निकाल्न सक्छौँ त? कमन डिफरेन्सको फर्मुला जहिले पनि के लगाइदिने त? T2 T1 छ भने के त? T2 minus T1 भनेपछि 11 माइनस 5 त कति आयो त? 6 आयो। आयो होइन? हेरौँ त, हामीसँग फर्स्ट टर्म पनि छ, कमन डिफरेन्स पनि छ र हामीलाई कतिवटा टर्मको सम निकाल्नु भनेको छ? 20वटा टर्मको के निकाल्नु भनेको छ? सम अफ के त? फर्स्ट के त? 20 टर्म्स। यसलाई हामी कसले डिनोट गर्छौँ त? ल भनौँ त, यसलाई हामी कसले डिनोट गर्छौँ? यस कति लेखिन्छ त?
SN।
20वटा। S 20 is equal to के भनेको छ हामीलाई?
निकाल्नु भनेको छ है। त हामीलाई थाहा छ कि छैन? Now we have के त the sum of के त फर्स्ट 20 टर्म्स। यस 20 को फर्मुला के भइहाल्छ ल भनौँ त। हाम्रो फर्मुला के हो त? N by 2 big bracket 2a plus के त n minus 1 times d हो। यो फर्मुला किन लगायो त? किनकि यसमा लास्ट टर्मको कुरै गरे छैन। लास्ट टर्म कतिसम्म छ? जुन हामीलाई 20वटा टर्मको, ल यहाँ सुन्नु है, जुन हामीलाई 20वटा टर्मको सम निकाल्नु भनेको छ नि, जुन हामीलाई 20वटा टर्मको सम निकाल्नु भनेको छ नि, 20औं टर्म दिएकै छैन। 20वटा टर्मको सम निकाल्नु भनेछ भने 20औं टर्म जुन हुन्छ नि त्यो लास्ट टर्म हुन्छ, त्यो दिएकै छैन। त यहाँ दिएको के छ? फर्स्ट टर्म दिएको छ र यहाँबाट हामी कमन डिफरेन्स निकाल्न सक्छौँ भने यो फर्मुला लगाएको हो। अब हेरौँ त हाम्रो यन कति छ त? यन कतिवटाको निकाल्नु भनेछ? 20वटाको त 20 बाई 2 अनि के भयो? 2a भनेको हाम्रो कति आएको छ त? 5 प्लस के त यन भनेको कति त? 20 माइनस के त 1 टाइम्स डी भनेको हाम्रो कति आएको छ? 6 आएको छ। ल यसको क्यालकुलेसन गर्दाखेरि 2लाई 20लाई 2ले डिभाइड गर्यो भने कति आयो त? 10 टाइम्स कति भयो त? 10 प्लस कति त? 19 इन्टु के त? 6 भयो। ल गरौँ त यो कति आयो? 10 टाइम्स, पहिला यो ब्राकेट भित्रको सबै गरिहाल्नु पर्छ है। ल गरौँ त
124।
यो कति भयो? 19 इन्टु 6 कति आयो त?
114।
1
14।
1 4 हो। ल अब यसलाई जोडौँ त, यो हाम्रो कति भयो त? 10 टाइम्स कति त? 1 2 4 भयो। अब यसको इन्टु गरौँ त कति भयो? 1 2 4 0। त यहाँ सुनौँ है, हामीले जुन यो 1 2 4 0 निकाल्यौँ नि, त यो 1 2 4 0 के आयो त? यो 5 भनेको एउटा भयो, 11 भनेको दोस्रो भयो, 17 भनेको तेस्रो भयो। अब यसमा 6 जोड्यो भने एउटा 23 आउँछ, 23 भनेको कति भयो त? चौथो भयो। यसरी हामी के त 20वटा टर्मलाई जोड्यौँ भने हाम्रो कति आउँछ त? 1200 के आउँछ त? 40 आउँछ। त अन्त्यमा यहाँ के लेख्न सकिन्छ त? देयरफोर के त? The sum of के त? फर्स्ट 20 टर्म्स is कति आयो त? 1240 आयो भनेर लेख्नुहोस्। ल यो कम्प्लिट गर्नुहोस् त, अलि छिटो छिटो कम्प्लिट गर्नुहोस् है। अनि भइसकेको हो भने भन्नुहोस्।
Yes, sir.
ल हामी सजिलोबाट बिस्तारै, यसको पनि गाह्रो गाह्रो प्रश्नहरू छ। अब हेरौँ आज कति सघाउन सकिन्छ।
भयो सर।
ल भइसक्यो सबैजनाको? को को जोइन छैन त?
छैन।
हो सर, भयो भयो।
नुरी, सुरज। भइसक्यो हो? यो सानो सानो कुराहरू लेख्दै जाँदा पनि हुन्छ है, बुझ्दै लेख्दै जाँदा पनि हुन्छ।
सर।
ल ल यो भयो भने यस्तै क्वेसन छ, यो क्वेसन लेखिहाल्नुहोस् त तपाईँहरू 2 नम्बरको। ल 2 नम्बरको लेखिहाल्नुहोस् त तपाईँहरू, छिटो लेख्नुहोस्, त्यसपछि हामी 3 4 गर्दै जान्छौँ।
भयो।
ल भइसक्यो हो। ल हेरौँ त अब यो क्वेसन हाम्रो 3 नम्बरको हेरौँ है। हामीलाई के भनेको छ? Find the sum of the arithmetic series हो। यो सिरिजको हामीलाई के निकाल्नु भनेको छ त? सम निकाल्नु भनेको छ।
हेरौँ त, find the sum of the arithmetic series जसको हेरौँ न फर्स्ट टर्म कति छ त? हेरौँ त हामी फर्स्ट टर्म यो छ, लास्ट टर्म हाम्रो कति छ त? 67 छ। ल यो क्वेसन लेखौँ त, तपाईँहरूले गर्न सकिन्छ होला यो। छिटो छिटो लेखौँ है।
भयो। भयो।
भयो सर।
ल हेरौँ त यसको सम के कसरी निकाल्न सकिन्छ ल भनौँ त। हेरौँ त यसको सम के एक्ज्याक्टमा कति आउँछ त्यो निकाल्न सकिन्छ त?
सर, यसको sum SN equal to n by 2 times a plus b.
हो त, एन छ यहाँ हामीसँग?
एन छैन सर।
हो, एन छैन भने यसको सम हाम्रो एन को फर्ममा आउँछ है।
यस
क्लियर भयो? यहाँ सुनौँ है, रफली यसको हेरौँ। यसको फर्स्ट टर्म ए, यो फर्स्ट टर्म भयो, यो लास्ट टर्म भयो। तर जुन हामीलाई सम निकाल्नु भनेछ नि त यसको र यसको बिचमा कतिवटा टर्म छ हामीलाई थाहा छ त?
छैन सर।
हो त, कतिवटा टर्म छ हामीलाई थाहै छैन भनेपछि हामी के निकाल्छौँ त? एसएन निकाल्छौँ। त एसएन को फर्मुला के भइहाल्छ त? एन बाई टू टाइम्स के त? ए प्लस बी भइहाल्छ। त जुन सम यसको आउँछ नि के को फर्ममा आउँछ त? एनकै फर्ममा आउँछ। किन एनकै फर्ममा आउँछ त? यसमा कतिवटा टर्म छ हामीलाई थाहै छैन कि कतिवटा टर्म छ भन्ने कुरा। क्लियर भयो?
Yes sir.
Yes sir.
ल यो सजिलो सजिलो सोध्न इक्जाममा तपाईँहरूलाई आउँदैन तापनि त्यत्तिकै तपाईँहरूले यो सल्भ गर्नु भनेर राखिदिएको। ल यो 4 नम्बरको पनि गर्नुहोस् त। जहाँ लास्ट टर्म छैन त्यहाँ त्यसरी नै निकाल्ने है। लास्ट टर्म भनिरहेको छु, जहाँ नम्बर अफ टर्म छैन त्यहाँ हामीले के गर्नुपर्छ त? सम हाम्रो एनकै फर्ममा आउँछ है।
भयो सर।
भयो सर, 50 आउँछ।
ल भइसक्यो हो।
50 एन।
हो र अर्को तरिका यहाँ सुनौँ है।
यस सर।
अर्को तरिका यसलाई तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भने हामी त यन निकाल्न त पनि सिकेका छौँ नि। यन निकालेर पहिला यसमा यन कतिवटा छ भने हामीलाई थाहा छैन या एनकै फर्ममा छोड्दा पनि भयो र नम्बरमा ल्याउनु छ भने तपाईँहरूले यसलाई के गर्नु पर्यो त? पहिला यसबाट के निकालिहाल्नु पर्यो त? यो फर्स्ट टर्म र लास्ट टर्मको बिचमा कतिवटा यन छ भन्ने कुरा निकाल्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
हेरौँ, सकिन्छ नि। कसरी निकाल्न सकिन्छ लु भनौँ त?
सर, त्यो एन टर्मको फर्मुला लाएर।
कसरी यन टर्मको फर्मुला लाएर पनि तपाईँहरूले यन टर्मको फर्मुला के भइहाल्छ त? हेरौँ त, टिएन को फर्मुला के भइहाल्छ त? ए प्लस के त?
A plus n minus one
N minus one times के त? डी। यहाँ हेरौँ त, यहाँ हामीसँग ए पनि छ, यो त सुनौँ है, यहाँबाट ए पनि छ, डी पनि छ होइन र?
कमन
ए पनि छ, डी पनि छ र टिएन भनेको कति छ ल भनौँ त? एन्थ टर्म हाम्रो कति छ त?
115।
हो, अब यहाँबाट पनि के गर्न सकिन्छ त? सम निकाल्न सकिन्छ। ल एउटा हेरिहालौँ है, यो एउटा हेरिहालौँ त। यो हामीले यनको फर्ममा छोड्दा पनि हुन्छ, नत्र यो सकेसम्म नम्बरमा निकाल्नु छ भने नम्बरमा निकाल्नको लागि हामीले के गर्नु पर्यो त? पहिला एन पत्ता लगाइहाल्नु पर्यो। त एन पत्ता लगाउनु पर्यो भने सम निकाल्नको लागि त कतिवटा समको, यहाँ सुनौँ है, सम निकाल्नको लागि कतिवटा टर्मको सम निकाल्ने त? 5वटा 10वटा फिक्स हो, त्यो फिक्स हुनु पर्यो के, एनको भ्यालु हुनु पर्यो। र यहाँ छैन भने पहिला हामी एन निकालेर पनि गर्न सक्छौँ। त हेरौँ त, हामी पहिला के गर्छौँ त?
हामी लेखौँ, पहिला यो एउटा लेखिहालौँ है यो रफली, यो पछि हामीलाई फेरि अप्ठ्यारो पारिदिन्छ यस्तो टाइपको ठुलो ल्याङ्ग्वेजवालामा आयो भने। सोल्युसन here हामीलाई एउटा सिरिज दिएको छ त लेखिदिउँ, के लेखिदिउँ? गिभेन सिरिज is कति छ त? -15, -5, +5, यो डट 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 प्लस कतिसम्म छ त? यसको लास्ट टर्म कतिसम्म छ? 115सम्म छ हो। त यसमा के के दिएको छ त? फर्स्ट टर्म त हामी यहाँबाट लेख्न सक्छौँ नि, कति छ त? -15 छ। त्यसपछि अझै हामीलाई के चाहिन्छ त? कमन डिफरेन्स। कमन डिफरेन्स के त? डी कति भइहाल्छ त? T2 minus के त? T2 minus के त? T1। T2 हामीसँग कति छ? -5 माइनस कति त? 15। भनेपछि यो कति भयो त? -5 प्लस 15 भनेपछि कति आयो? 10 आयो। हाम्रो कमन डिफरेन्स कतिको छ त? 10 छ। त्यस्तै हेरौँ न, लास्ट टर्म भन्दा पनि भयो। एकैछिन है, यो जुम आज केही बिग्रिएछ होला, यदि हाम्रो यो क्लास सक्यो भने फेरि जोइन हुनु होला है तपाईँहरू। के भएको छ ल यहाँ हेरौँ त, यो कति भयो हाम्रो हेरौँ त, यो हाम्रो कमन डिफरेन्स पनि के भयो त? आयो। अब कमन डिफरेन्स आयो भने हामी यहाँबाट हाम्रो यो लास्ट टर्म अथवा के त? लास्ट टर्म अथवा के त? एन्थ टर्म। एन्थ टर्म भनेको टिएन भनेको कति दिएको छ त? लास्ट टर्मलाई हामी बी मान्दा पनि भयो अथवा टिएन मान्दा पनि भयो, कति दिएको छ त? 115 दिएको छ होइन र? अब हेरौँ त यहाँबाट हामी के गर्न सक्छौँ, पहिला एन को भ्यालु निकालौँ। सम निकाल्नको लागि हामीलाई यसको यहाँदेखि सुरु भएर यो बिचमा केही ग्याप छ र लास्ट टर्म 115 सम्म छ, यो सबैको सम निकाल्नु भनेको छ। त त्यहाँ कतिवटा छ, यो जम्मा टर्म कतिवटा छ त्यो हामीलाई थाहै छैन। त पहिला जम्मा टर्म कतिवटा छ त्यो निकाल्नको लागि के गर्ने त? नाउ के त एन्थ टर्मको फर्मुला लाउने। एन्थ टर्म के त? टिएन को फर्मुला के भइहाल्छ त? ए प्लस के हो त? एन माइनस वान टाइम्स के हो त? डी हो। त ओभर हेरौँ त, यो एन्थ टर्म भनेपछि कति भयो त? एन्थ टर्म लास्ट टर्म कति दिएको छ? 115। ए कति छ हामीसँग? माइनस कति? 15 छ हो। त्यस्तै के त? प्लस एन त निकाल्नु पर्ने, डी कति छ? 10 छ हामीसँग। ल यसलाई सल्भ गरौँ त, हाम्रो कति आयो? इक्वल टु कति भयो त? -15 प्लस कति त? 10 एन माइनस के भयो? 10 भयो। ओर कति त? 115 इक्वल टु कति भयो? ल यसको क्यालकुलेसन हेरौँ त, 10 एन माइनस कति भयो त? 25 भयो है। त ओर कति भयो त? यहाँ हेरौँ त, यता माइनस छ त यता आएर के भयो? प्लस भयो। भनेपछि 10 एन इक्वल टु हामी के लेख्न सक्छौँ त? 15 प्लस 25 कति भयो त? 140 भयो। त ओर के त? एन भनेको कति? 140 बाई 10। भनेपछि हेरौँ त, there four हाम्रो एनको मान कति आयो त? 14 आयो। भनेपछि यहाँ हेरौँ त, यो यसमा जम्मा कतिवटा टर्म रहेको छ त? यसमा जम्मा टर्म यहाँ सुनौँ है, यो हामीले टिएन को फर्मुला जतिखेर लाउँछौँ नि त्यतिखेर यो एन भनेको मिन होइन है, स्मल एन भनेको, यतिखेर यो एन भनेको नम्बर अफ टर्म्स हो। हेरौँ त, एन हाम्रो 14 आयो। एन 14 आयो भने हामी त अब सम निकाल्न सक्छौँ नि त। त there four के त? The sum of कतिवटा छ त? 14 टर्म्स। The sum हामीले यहाँ डी को लगाएर निकाल्दा पनि भयो अथवा फर्स्ट र लास्ट टर्म छ भने फर्स्ट र लास्ट टर्मको लगाएर निकाल्दा पनि भयो है। त the sum of 14 terms के त? 14 टर्म्स भनेको छ भने हाम्रो के भयो त? S14 equal to के त? फर्स्ट टर्म र लास्ट टर्म छ भने हामी फर्स्ट टर्म र लास्ट टर्मवाला नै लगाउँ। एन बाई टू टाइम्स के हो त? ए प्लस बी हो। त एन हाम्रो कति छ त? 14 बाई टू टाइम्स के भयो त? ए हाम्रो कति छ त? हेरौँ त, ए हाम्रो कति छ? -15 प्लस बी कति छ त? 115 छ। ल यसको क्यालकुलेसन गरौँ त, कति भयो त? 7 भयो। अनि यहाँ गर्दाखेरि कति आयो त? 7 इन्टु कति त?
100 हो। भनेपछि कति आयो त? 700 हुन्छ है। सबलाई जोड्दाखेरि कति पुग्छ त यसमा? 700 पुग्छ। ती थ्रीको तपाईँहरूले यसरी नै गर्नु होला। ल यो कपी गरौँ त। के छ बुझिएछ होइन? यो सिम्पल छ है। यो भइसक्या हो भने भनौँ है।
भइसक्यो सर।
भयो।
भयो सर, भयो।
ल यो भयो भने अब सबैको भइसक्या होइन?
भयो।
ल हेरौँ त अर्को हाम्रो के छ त। ल अब यो हामीलाई यहाँ के निकाल्नु भनेछ? सम अफ यन टर्म्सको सम निकाल्नु भनेछ है। हेरौँ त यहाँ के भनेको छ, find the sum of n terms. N terms भनेको के निकाल्नु भनेछ त? एसएन निकाल्नु भनेछ है। एसएन निकाल्नु भनेछ भने के गर्ने त? एसएन को लागि यन त हुँदै हुँदैन हैन, र यहाँ लास्ट टर्म छैन भने त यन कतिसम्म हो निकाल्नै सक्दैन। भनेपछि यहाँ एसएन निकाल्नु भनेको छ त फर्स्ट टर्म निकाल्ने हो। फर्स्ट टर्म छ, डी छ र यनकै फर्ममा यसको भ्यालु आउँछ। गर्न सकिन्छ यो?
यस सर, गर्न सकिन्छ।
सकिन्छ।
यसमा त नम्बर अफ टर्म्स निकाल्न सकिन्छ त? लास्ट टर्म छैन भने नम्बर अफ टर्म्स निकाल्न सकिन्छ यहाँ?
सकिँदैन यसमा।
हो, यसमा नम्बर अफ टर्म निकाल्न सकिँदैन है। र त्यसैले नम्बर अफ टर्म निकाल्न सकिँदैन भने यहाँ हामीलाई के निकालिदिनु भनेको छ? Find the sum of n terms. N terms भनेको के त? एसएन निकाल्ने यो सिक्वेन्सको। ल यो गरिहालौँ त, यो कपी क्वेसन कपी गरिहालौँ त। अब बिस्तारै हाम्रो लेभल बढ्दै गइरहेछ। यो एउटा मात्रै यो टाइपको हो। सारिसक्या हो?
हजुर सर।
के छ अरू अरूको के छ भनौँ?
भयो सर।
हजुर सर।
ल भयो भने यो पनि गरिहालौँ। ल यो सेम यस्तै छ, find the sum of n terms है। एन टर्म्स भनेको एसएन निकाल्ने। एन टर्म्स भनिदिएको छ भने त्यहाँ एन पत्तै लगाउन सक्दैन है, किनकि यहाँ डट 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 इनफाइनाइटसम्म छ। ल यो क्वेसन पनि लेखिहालौँ। के छ ल भनौँ त?
भयो सर।
ल अब यहाँदेखि हामी अलि बुझ्दै र गर्दै जानुपर्छ है।
भयो।
ल 7 नम्बरदेखि। ल यहाँदेखि अलि बुझ्दै बिस्तारै अब यहाँदेखि सोध्ने हो है तपाईँहरूको इक्जाममा। क्वेसन इक्जाममा आउने भनेको यस्तै टाइप्सको क्वेसनहरू अब आउने हो। ल हेरौँ त, हामीले 7 नम्बरमा पुग्यौँ र 7 नम्बरमा के भनेको छ भन्ने कुरा पहिला हामी बुझौँ है, कि के के दिएको छ हामीलाई र के के निकाल्नु भनेको छ त।
The sum of, sorry है, the first term and common difference of and AP are यति एन्ड यति रेस्पेक्टिभली। भनेपछि हेरौँ त, गिभेनमा हामीलाई यो कति सजिलो होइन। गिभेनमा हामीलाई के के दिएको छ त? फर्स्ट टर्म पनि दिएको छ र कमन डिफरेन्स पनि दिएको छ। हो, फर्स्ट टर्म दिएको छ र कमन डिफरेन्स दिएको छ। र हेरौँ त, हामीलाई के भनेको छ? How many terms must be taken to make its sum कति त? 210। भनेपछि यो फर्स्ट टर्म दिएको छ, कमन डिफरेन्स दिएको छ र यसमा कतिवटा टर्मलाई जोड्दा, सुनौँ है, कतिवटा टर्मलाई जोड्दा हाम्रो सम यसको के भइहाल्छ त? 210 भइहाल्छ रे। भनेपछि यो ए नम्बरमा के निकाल्नु भनेको छ, ल भनौँ त।
सर, यन निकाल्नु भनेको छ, यन।
हो, यन निकाल्नु भनेको।